रचना वाचन।
यही स्वर्ग मेरो। यही कन्दरामा जुनी धन्य पाए, गरौँ कर्म भन्दै धरामा म आए। यही मर्म छोपी फुलो कर्म रोपी, कला साधनाले यही शिल्प खोपी। ढिँडो सिस्नु खाई सधैँ मुस्कुराई, यही नाच्छु डाँफे चरी झैँ रमाई। हिँडी सत्य बाटो गरी उच्च काम, हिँडी सत्य बाटो गरी उच्च काम। यही फोर्छु ढुङ्गा, यही खोप्छु नाम। म जस्तो धनी को छ होला धरामा, सधैँ स्वर्ण फल्छन् बलेसी गरामा। म नै अन्नदाता बनु कर्मदाता, गरौँ सृष्टि नौलो बनु मै विधाता। भनोस् कर्मवादी झुलेका गराले, सधैँ धाप मारोस् मलाई धराले, सधैँ धाप मारोस् मलाई धराले। कुना फाँट बेसी सुधा सिन्धु मेरो, सिँगार्दै म बस्ने छु भूस्वर्ग मेरो। सधैँ हात गोडा रहुन् जोरा जोरा, यिनै झेल्न सकेछन् सुनामी कठोरा। फेरि भन्छु, मनपर्छ फेरि दोहोऱ्याउँछु। सधैँ हात गोडा रहुन् जोरा जोरा, यिनै झेल्न सक्छन् सुनामी कठोरा। सुनामी छिचोल्दै बनेको कटेरो, कहीँ जान्न छोडी यही स्वर्ग मेरो, कहीँ जान्न छोडी यही स्वर्ग मेरो, यही स्वर्ग मेरो। विचारको युद्ध, यो पञ्चचामर छन्दमा छ। विचारको युद्ध। समाज खण्ड खण्डमा छ, एकता कता गयो, सधैँ रजाई भ्रष्टको समाजको छ हाल यो। छ एकता यहाँ भनी म सत्य छप्न सक्दिन, छ एकता यहाँ भनी म सत्य छप्न सक्दिन। सदैव भाइ भाइको म युद्ध हेर्न सक्दिन। समाज डस्च चुस्च जो मनुष्य भन्न सक्दिन, विवेक शून्य दैत्यका म पाउ पुज्न सक्दिन। बनेर दास दैत्यको स्वयं म मर्न सक्दिन, सहेर क्रूर यातना म मौन बस्न सक्दिन। बनेर लिप्त द्रव्यमा कदापि देश चुस्दिन, लुटेर देश भ्रष्ट झैँ कुहेर बाँच्न सक्दिन। अनाथ झैँ म पाउमा कदापि झुक्न सक्दिन, विचारकै छुरा टिपी म युद्ध लड्छु हट्दिन। लगेर राख खोरमा लगेर राख खोरमा कदापि मौन बस्दिन। म कान्ति पुञ्ज ज्ञानको कदापि निभ्न सक्दिन। विचार तेज अग्निले शिला पगाल्न सक्दछु। विचारकै छुरा टिपी छुरा म छेक्न सक्दछु। सदैव जाग्छु खोरमा विचारका प्रवाहले, मनेला तोड्न सक्छु है विचारकै प्रवेगले। विचारकै तरङ्गले म भाइ भाइ जोड्दछु। विचारकै तरङ्गले म भाइ भाइ जोड्दछु। विचारकै प्रभावले म देश बाघ गोड्दछु। विचारको प्रवाहले म बुद्ध बन्न सक्दछु। विचारधारा शास्त्रले प्रबुद्ध बन्न सक्दछु। स्वकर्म उच्च शक्तिले स्वधर्म थेग्न सक्दछु। विचारकै उचाइले म जात तोड्न सक्दछु। विचारको धनी बनी सशक्त चाल्छु पाखुरा। विचारकै उचाइले म चुम्न सक्छु टाकुरा। विचारपूर्ण अस्त्रले इमान थेग्छु देशको। विचारपूर्ण अस्त्रले इमान थेग्छु देशको। विचारकै चिरागले म रोक्छु युद्ध देशको। विचारकै चिरागले म रोक्छु युद्ध देशको, रोक्छु युद्ध देशको। धन्यवाद। दायित्व। फुलोस् हर्ष मेरो यही लेखनीमा, दुखे दुःखलाई सुकाउँ मसीमा। यही लेखनीले रची काव्य भाल, धरामा म अर्को उठाउँ हिमाल। युगौँदेखि छन् दिन शास्ति खपेका, चुसी भोक तिर्खा चितामा चढेका। छिमेकी छिमेकी नबोली नबोली, उही बन्धुताकी नहानौ गुलेली। छुरी छेक्नलाई छुरी नै उठाई, कहाँ शान्ति भेटिन्छ मान्छे ढलाई। छ जो आँसुको भेलमा आज भोलि, त्यही आँसु घोल्दै नखेलौँ न होली। भयो देश खोक्रो बढी भ्रष्ट जाली, कहाँ बन्छ यो देश जाली नफाली। मिलौँ बन्धु आऊ नामा बचाऊ, मिलौँ बन्धु आऊ नामा बचाऊ, सबै भ्रष्ट जालो खरानी बनाऊ। उठाएर बस्ती कतै हुन्न क्रान्ति, चुसिदिनलाई कहाँ मिल्छ शान्ति। मिली बन्धु आऊ न बस्ती बसाऊ, निभेको चुलो भित्र आगो सजाऊ। चुडेको छ डोरी यहाँ एकताको, यसैले छ चिन्ता मलाई ध्वजाको, सधैँ गीत गाउँ दिगो एकताको, मसीले बचाओस् निशानी ध्वजाको। कुदुन भाव मेरा सही मार्ग टेक्दै, कुदुन एकताको सही छाप छोड्दै, छ दायित्व मेरो यिनै कर्म गर्ने, धराभित्र फुल्दै दिगो शान्ति छर्ने, धराभित्र फुल्दै दिगो शान्ति छर्ने, दिगो शान्ति छर्ने। कविताको शीर्षक भ्रूणको बिन्ती। तिम्रो कोख चुनेर बासमा बसे संसार हेरौँ भनी, कोखैभित्र हुँदै निबठ्न कसियौ नासौँ कि छोरी भनी। आफ्नै सन्ततिमाथि आज किन हो माया दया शून्य छ, देऊ जन्म दया गरेर जननी संसार यो हेर्नु छ।
राम्रो राम्रो।
कोखाभित्र समेत निन्दित हुने के दोष मेरो भन, छोरीमाथि दया र धर्म ममता सुम्पेर आमा बन।
राम्रो।
चौकोभित्र पसे हरेक चिजले मेरै कला बोल्दछन्, शोभा भव्य दिएर सृष्टिभरि नै मेरै कला फुल्दछन्। आफै दुःख सहन्छु बोक्छु वनको घोचो तगारो पनि, मेला पात गरी म थाम्छु सजिलै टाट्नो भकारो पनि। तिम्रो स्नेह मिले सिकेर कखरा हाँक्ने छु कुर्सी पनि, छोरीमाथि अपार राख ममता देऊ मलाई जुनी।
राम्रो।
राख्नु ख्याल गरेर बालक हुँदा ज्ञानी बनाइदिनु, मेरो यौवनमै पराई घरमा डोली चढाइदिनु। बाँकी जीवन धान्छु शिल्प बटुली मान्नु भरोसा तिमी, तिम्रो आँसु म पुज्छु वृद्ध वयमा छोरी नमार्नु तिमी। तिम्रा आँसु म पुज्छु वृद्ध वयमा छोरी नमार्नु तिमी। एउटा सृष्टि विधान हो प्रकृतिको मान्छे यहाँ जन्मिनु, मेरो जन्म दिनु तिमी प्रकृतिको स्रष्टा र माली हुनु। मात्रै जन्म दिए हुनेछ धनको पर्दैन बन्डा पनि, छोरीले कति मर्नु काख नचढी देऊ मलाई जुनी। छोरीले कति मर्नु काख नचढी देऊ मलाई जुनी। आमा आमा अंश दिने भए गहकिलो त्यो काख न्यानो दिनु, मात्रै बास म माग्छु त्यो हृदयमा कोठा मलाई दिनु। कोसेली पनि चाहिँदैन मनमा छोपेर माया दिनु, मेरो चित्र सदैव ती नयनमा राखेर छाया दिनु। मेरो चित्र सदैव ती नयनमा राखेर छाया दिनु। बाँकी आशा म लिन्न पुग्छु पसिना रम्दै म माटोभरि, दर्जा एक दिनेछु पूज्य जननी अर्की धरा सुन्दरी। मेरा यी प्रिय मातृका बगलमा फुल्ने छ इच्छा, देऊ जन्म दया गरेर जननी सम्झी उही सन्तति। देऊ जन्म दया गरेर जननी सम्झी उही सन्तति, सम्झी उही सन्तति। धन्यवाद। पन्छी शीर्षकको कविता छ, यो शिखरिणी छन्दमा छ। हुँ पन्छी चारोमै रन बन डुले च्याप्छु ठुँडमा, बचेर सम्झेती हतपत उडी पुग्छु गुडमा। उकेल्यो चारोती मृदुल बचराका मुखभरि, पखेटा लाग्देऊ किन त जननी भुल्छ यसरी। बचेराले छाडे कति मन रसाहु विरहमा, यहाँ छैनन् कोही हर समय सन्तान सगमा। न बैरी नै हो मै न त छ रिस नै दुष्ट जनको, न हो पैसा प्रेमी न त छ मसँगै रास धनको। म चारो जे खाऊ वन वन डुले शुद्ध मनले, धरौँ थोत्रो मोत्रो तर म सजियौँ आत्मधनले। सिकारीले जस्तो रगत पसिना चुस्न नपरोस्, भिखारीले जस्तो अनुनय गरी ढुक्न नपरोस्।